सबै न दाजुभाइ सबैको सम्मेलनमा लगभग 150 जनाको उपस्थितिमा यहाँ कालाजाग्रा पुजी दुध, लौनी घिउ ल्याएर हामीले आफ्नो फुल फल्लार भेटी दर्ब ल्याएर आज 22 गतेको दिन, कार्तिक 22 गतेको दिनमा पूजा हरेर ब्राह्मण, बुढा बाला, पत्रकार सबै आएर यहाँ पूजा आजी हरिहुँदा हामीले भव्यता हामीले यो भगवतीको, कालाजाग्रा भगवतीको सेवा गर्न हामीले आएका पनि छौँ र यो धार्मिक स्थलमा सबै यहाँको बाजुरावासी अथवा नेपालवासीले आएर पनि गरिदिनु उचित मूल्याङ्कन यो सबैलाई पनि उपस्थिति गरोस्। यो भगवतीले सबैलाई वरदान दिन्। यहाँ भन्दा पहिले कालुपाध्याय भन्ने मैले अन्य पुस्तासम्म पनि पूजा आजी गर्दै आएको, अहिले नयाँ निर्माण पनि, नयाँ बाटो पनि, नयाँ अहिले त यो सरकारको योजना र हाम्रो धर्मराज पाध्याय वडा अध्यक्षको त्यो उपस्थितिमा निर्माण भयो अथवा अरू जिल्लाबाट भयो, यो भई यो निर्माण भएको हुँदा अहिले हामीले यो नयाँ पूजा आजी यो मन्दिरमा गऱ्यौँ। पूजा त यो अन्य पुस्ता भयो, अहिले ठुलो मन्दिर अहिले बनेर हामीले अहिले त्यो मन्दिरको प्रतिष्ठा हरी ब्राह्मण डाकी ठुलो पूजा गरेको अहिले यो 82 साल कार्तिक 22 गते ठुलो पूजा र ठुलो पूजा त पहिलेपट्टि पनि दुधका पूजा, घिउका पूजा, फलका पूजा पहिलेपट्टि पनि गर्दै आएका हौँ। र
बाजे परबाजेहरूले पनि यो पूजाआजा गर्दै आउनुभएको यो लगभग हाम्रो 2-3 वर्ष मात्र यो बिचमा ग्याप भयो। त्योपछि चाहिँ अझ हामीले चाहिँ हाम्रो पुस्ताले, हाम्रो सम्पूर्ण बडीमालिका नगरपालिका वडा नम्बर 7 वासीले यसलाई प्रवर्धन गर्नुपर्छ, यसको पूजा गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो वर्षदेखि फेरि हामीले सुचारू गरेका छौँ र प्रत्येक वर्ष यही दिनमा केही जुठो नभए, त्यस्तो सुत्कारो नभए यस्तो पूजा हुने भए चाहिँ हामी प्रत्येक वर्ष चाहिँ अब गर्नेछौँ भन्ने चाहिँ हाम्रो बडीमालिका नगरपालिका वडा नम्बर 7 वासीको निर्णय भएको छ। विभिन्न जुनसुकै ठाउँका पनि पर्यटकहरू आउने क्रम जारी नै छ। यसलाई झन् पर्यटन प्रवर्धन गर्नका लागि स्थानीय तहले विशेष गरेर अझ पनि भूमिका खेल्यो भने यसको पर्यटन प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका पुग्ने देखिन्छ। त्यति ठ्याक्कै यति आउँछन् भन्ने हामीले हिसाब किताब त छैन, तैपनि हाम्रो यो क्षेत्रमा चाहिँ अहिले पछिल्लो समयमा धेरै पर्यटकहरू आउने क्रम चाहिँ जारी भइरहेको छ। यस्ता हाम्रो यी शिलालेखहरू पनि लेखिएका छन्, कुन क्षेत्र कहाँ हो भन्ने कुरा पनि थाहा भइरहेको छ। अहिले पछिल्लो समयमा एकदमै राम्रो भइरहेको छ। अझ पनि यसको विकास पर्यटन प्रवर्धन हुनका लागि आवश्यक छ र यसका लागि सम्पूर्ण हामीले एकजुट भएर लाग्यौँ भने चाहिँ यो पर्यटन प्रवर्धन गर्नका लागि महत्त्वपूर्ण टेवा पुग्नेछ।
त्यो सन्तान त्यो कालीपत्तेका दिनदेखि यो रजतोलीमा ऋषि देवताको पूजा हुँदै आएको। ऋषि देवताको पूजाको साथसाथै यो कालाजाग्रा भन्ने ठाउँमा उनले नै पूजा गर्ने चलन चलाएका हुन्। त्यही बेला यहाँ पूजा गर्ने चलन अरू कसैले पनि चलाएको थिएन। त्यही बेला कालीपत्तेले नै चलाएका हुन्। त्यसपछि पछि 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 धेरै वर्ष चलायो। तिनीहरूले पनि अब यो पूजा गर्दै गयो। अहिलेसम्म पनि यो पूजा गरिएको छ त्यहाँ, त्यही बेलादेखि लिएर अहिलेसम्म। धेरैभन्दा पनि धेरै कति 19 पुस्ता भनेपछि त अब त्यो कारणवशले अब झुटो हरेक किसिमले परिस्थितिले गर्दाखेरि रोकिएको, नत्र यो नियमितै हो। तर पाउनुपर्ने हो, पाउनुपर्छ। हामीले दिनु सक्रिय त हामीले हुनुपर्छ। हामीले निरन्तरता दिएन भने त कसले दिने? हामीले निरन्तरता दिनुपर्छ, सक्रिय हुनुपर्छ, निरन्तरता पाउनुपर्छ,